Good evening Nepal. नमस्कार सबैजनालाई। आज मैले भाइटामिन सी को बारेमा कुरा गर्दैछु। भाइटामिन B12 र भाइटामिन डी को बारेमा धेरै अगाडि एक दुई हप्ता अगाडि कुरा गरिसकेको छु। आज भाइटामिन सी को पालो। म केही सेकेन्ड कुर्छु, hopefully few more will join in. Again आज मैले भाइटामिन सी को बारेमा कुरा गर्दैछु। महेश भण्डारीजीलाई देखेको छु, हेलो भन्नुभएको छ। हेलो, म केही सेकेन्ड कुर्छु। तपाईँहरूमा त्यो नोटिफिकेसन आउने र म लाइभमा जाने अलि टाइम मिल्दैन, म अगाडि नै आइसकेको हुन्छु, त्यही भएर म केही सेकेन्ड कुर्छु। अगेन जो अहिले भर्खरै जोइन हुनुभएको छ, मैले आज भाइटामिन सी को बारेमा कुरा गर्छु। भाइटामिन B12 र भाइटामिन डी को बारेमा कुरा गरिसकेँ। डम्मु पोखरेलजीले हेलो सर भन्नुभएको छ, हेलो। तपाईँले भाइटामिन सी भन्ने सुन्नुभएको छ, अफकोर्स एल-एस्कर्बिक एसिड भन्छौँ। यसको कामहरू वुन्ड हिलिङ है, इम्युन सिस्टम र एन्टिअक्सिडेन्टको रूपमा काम गर्छ। म त्यसलाई छोटो छोटो रूपमा व्याख्या पनि गर्छु। सामान्यतया हामीलाई यसो कन्याउँदा, खोसिँदा अथवा कुनै घाउ भएर त्यो घाउ चाहिँ सन्चो हुने हिलिङ प्रोसेस हुन्छ, त्यसमा पनि भाइटामिन सीको रोल हुन्छ है। अनि इम्युन सिस्टम अर्थात् रोग प्रतिरोधात्मक शक्ति भन्ने सुन्नुभएको छ नि, त्यसमा पनि यसको धेरै सहयोग छ भाइटामिन सी है। भाइटामिन सी रुखा खोकी धेरै लगाइरहँदा पनि भाइटामिन सी को लेभल बढाउने, भाइटामिन सी भएको खानेकुरा धेरै खाने भन्ने चलन पनि छ, अथवा क्याप्सुलै खाने, पिल्सै खाने, अलि हाई डोजको भन्ने कुरा चलन पनि छ। इम्युन सिस्टममा खास गरी अहिलेसम्म पत्ता लगाएअनुसार जुन चाहिँ हाम्रो शरीरमा फ्यागोसाइट्स अथवा टी सेल्स भन्ने कोष तत्त्वहरू हुन्छन् क्या, यदि जीवाणु शरीरभित्र गयो र अनि त्यसलाई चाहिँ अट्याक गरेर मारेर कोषलाई, आफ्नो हाम्रो शरीरको कोषलाई आक्रमण गर्नुभन्दा अगाडि नै अथवा आक्रमण गरिसकेपछि धेरै ड्यामेज गर्न नदिनको लागि तत्त्वहरू हुन्छन्, जस्तै फ्यागोसाइट्सहरू, टी सेल्सहरू भन्ने हुन्छन्। त्यसलाई अलि एक्टिभ बनाउन पनि भाइटामिन सीको ठुलो रोल हुन्छ। त्यसबाहेक मैले एन्टिअक्सिडेन्ट भने, एन्टिअक्सिडेन्ट भने तपाईँ सुन्नु भएको छ होला है। यदि सुन्नु भएको छैन भने बेसिकली त्यो के भन्न खोजेको भन्दा हाम्रो शरीरमा मेटाबोलिजमको प्रोसेसहरू नियमित रूपमा चल्छ है। कोष निर्माण हुने, टुक्रिने, दुनियाँ कुरा भइरहेको हुन्छ शरीरमा है। त्यो प्रक्रियामा चाहिँ एउटा झिल्का जस्तो भने मैले रेडिकल्सहरू, फ्री रेडिकल्सहरू निस्किया हुन्छन् कि अनस्टेबल हुन्छन् र ती गएर हाम्रो शरीरको कोषमा, राम्रो कोषमा है, पर्फेक्टली हेल्दी कोषमा अथवा कोषको डिएनएमा गएर आक्रमण गरिदिन्छन् है त्यो फ्री रेडिकल्सले। ती कुराहरू शरीरमा धेरै भयो भने अथवा कोषको डिएनएमा आक्रमण गर्न थाल्यो भने त्यही कारणले गर्दा धेरै समस्याहरू आउने, उस्तै पऱ्यो भने क्यान्सरहरू हुने पनि हुने सम्भावना रहन्छ, which is rare है। भाइटामिन सी लो हुँदैमै क्यान्सर हुन्छ भन्नु खोजेको त होइन। एउटा एन्टिअक्सिडेन्टको बारेमा कुरा गर्दा त्यो भने मैले भाइटामिन सी खायो भने त्यो रेडिकल, जो फ्री रेडिकल शरीरमा हुन्छ हाम्रो नर्मल प्रोसेस हुँदा पनि, त्यसलाई चाहिँ स्टेबलाइज गर्ने काममा सहयोग गर्छ है। त्यही भएर तपाईँले एन्टिअक्सिडेन्ट भन्ने सुन्नुभएको छ भने त्यसरी काम गर्ने हो। मैले छोटकरी रूपमा, सजिलो रूपमा भने। अगेन थप कोही जोइन हुनुभएको छ, मैले आज भाइटामिन सीको बारेमा कुरा गर्दैछु। भाइटामिन सीको धेरै चाहिँ फङ्सनहरू, धेरै चाहिँ फाइदाहरू हुन्छन् शरीरमा। तीमध्ये तिनवटा कुरा भन्न चाहेँ आज मैले। वुन्ड हिलिङ है, घाउहरू चाहिँ हिल गर्नको लागि, अनि इम्युन सिस्टमको बारेमा कुरा गरेँ, रोग प्रतिरोधात्मक शक्ति, अनि एन्टिअक्सिडेन्ट भने मैले है। यदि भाइटामिन सीको कम भयो भने के हुन्छ भन्ने कुरा म पछि भन्छु। कति खानुपर्छ यदि पिलै लिने हो भने मेल लोग्नेमा मेललाई चाहिँ 90 मिलिग्राम पर डे र फिमेललाई चाहिँ 75 भए पुग्छ भनिन्छ। तर प्रेग्नेन्ट वुमनलाई चाहिँ 85 चाहिन्छ र ब्रेस्ट फिडिङ वुमन जसले चाहिँ स्तनपान गराइरहेको महिला हुनुहुन्छ बच्चा बच्चीलाई, उनीहरूलाई 120 चाहिन्छ दिनमा है मिलिग्राम। तपाईँले कतै भाइटामिन सी चाहिँ बोतलमा हेर्नु भएको छ र कति खाने त नि मैले त्यहाँ लेखा हुन्छ भनेर त्यो भनेर आफैले अनुमान गर्नु पऱ्यो भने त्यो बोतलमा त्यो मिलिग्राम हेर्दाखेरि त्यसरी अनुमान गर्दा हुन्छ है। पुरुषले 90, महिलाले 75। यदि भाइटामिन सी लो नै भएर लिनु पऱ्यो भने त्यति लिनु पऱ्यो है। प्रेग्नेन्टले चाहिँ 85, तर प्रेग्नेन्टले चाहिँ डक्टरको सल्लाह बिना लिनुहुन्न है, मैले भनेकै भरमा। ब्रेस्ट फिडिङ जसले चाहिँ स्तनपान गराएर हुन्छ उनीहरूले चाहिँ 120, अलिक झन् धेरै चाहिन्छ है। शिव थापाजीले नमस्ते भन्नुभएको छ। बेगम सापकोटाजीले भाइटामिन B12 बारेमा मैले भनिसकेको छु है, मैले पोस्ट गरिसकेको छु। अब भाइटामिन सी लो भयो कसरी थाहा पाउने भन्ने कुरा छ है। अब सङ्केतको रूपमा कुरा गर्दाखेरि भाइटामिन सी धेरै नै लो, लामो समय लो छ भने जस्तै दाँतको गिजाहरूमा समस्याहरू आउने, सुन्निने, रगत आउनेदेखि लिएर अलिकति फरक दुख्ने, यस्तो दुनियाँ समस्या आउँछ है। अलिकति धेरै नै सिरियस केसमा हो वास्तवमा त्यो चाहिँ। अनि घाउहरू अलिकति यसो कोट्याउँदाखेरि अलिक आफै हिल हुनुपर्ने पनि हुन्छ नि, अलिक खोसिरहेको हुन्छ नि हाम्रो शरीरमा त, हिल हुनुपर्नेमा पनि झट्टै सन्चो नहुने, एकदमै एकदमै फुस्रो छालाहरू हुने होइन, एकदमै ड्राई स्किन, अनि कपालमा धाँजा यो फाट्ने भन्छ नि, स्प्लिटिङहरू हुने, त्यस लगायत कसै कसैलाई ब्लिडिङ हुने, नाकबाट चाहिँ नोज ब्लिडहरू हुने हुन्छ। अनि इम्युन सिस्टममा पनि लो ल्याउँछ, कम गर्छ, सप्रेस गर्छ भन्ने कुरा नै भर्खरै गरेँ। वा कसै कसैलाई अरूलाई नर्मल व्यक्तिलाई भन्दा बढी चाहिँ यिनीहरू रुवाखोकीहरू जस्ता सामान्य यस्ता रोगहरू लागिरहने हुन्छ। अब पेटको समस्या सम्बन्धी पनि लिकी गट सिन्ड्रोम दुनियाँ भन्ने चलन छ अहिले होइन। भाइटामिन सीको काम कति हुन्छ, के के कहाँ कहाँ चाहिँ शरीरमा काम गर्छ भन्ने कुरा अझै पनि पुरै पत्ता लगाउन सकेको छैन कि, तर जति पत्ता लगाएको छ त्यो बारेमा मैले भर्खरै कुरा गरेँ है। जोइन्ट फङ्सनहरू जुन चाहिँ हाम्रो जोइन्ट हुन्छ नि, यो नी जोइन्टहरू यस्तोमा पनि, हाड जोर्नीहरूमा पनि यसको राम्रो रोल छ है भन्ने चलन छ। अनि मेटाबोलिजम जुन शरीरको यो तौल घटबढ हुने प्रक्रियाहरूमा पनि यसको रोल छ भन्ने मानिन्छ। र भाइटामिन सी जेनरली मान्छेलाई एक्टिभ पनि बनाउँछ। भाइटामिन सी कम भयो भने अलिकति अनएक्टिभ भए जस्तो पनि हुनसक्छ है। त्यो बाहेक अब भाइटामिन सी केबाट पाइन्छ त भन्ने कुरा पनि आयो। अब सकेसम्म भाइटामिन सीको पिल लिनुभन्दा है, लामो समय रुवाखोकी अति लागिरहने, अलिकति चाहिँ घाउहरू आइरहने त्यस्ता त्यो व्यक्तिहरूलाई भाइटामिन सी डेली डोज चाहिँ लिन पनि सल्लाह दिन्छु मैले। तर सकेसम्म खानेकुराहरूबाट के त्योबाट लिँदा ठिक हुन्छ। जस्तै खानेकुरा भन्ने बित्तिकै अम्बा है, बेलौती भन्छ नेपालमा अम्बा, गवा त्यहाँ प्रशस्त पाइन्छ, सधैँ पाइने फल भएन त्यो नेपालमा। सुन्तला है, अमिलो खाले फलफुलहरू सबै नै भन्दा भयो है। कागतीहरू, तरकारीमा चाहिँ ब्रोकली, त्यो हरियो हुन्छ नि काउली, ब्रोकली त्यसमा पाइन्छ। अनि बेरिजहरू, सम्पूर्ण बेरिजहरूमा त अहिले मैले सुरुमा एन्टिअक्सिडेन्टको बारेमा कुरा गरेको थिएँ, त्यो त नम्बर 1 हो बेरिजहरूमा है। र स्ट्रबेरीहरू, अब ब्लुबेरिजहरू के के पाइन्छन् त्यो भयो। अरू आँप, किवी, मेवा, अनि डल्ले खुर्सानी है, डल्ले खुर्सानी पाइन्छ। अनि खुर्सानीहरूमा सबैमा भाइटामिन सी पाइन्छ वास्तवमा भन्यो भने है। खुर्सानीमा, हरियो खुर्सानीमा भाइटामिन सी प्रशस्त पाइन्छ, राइट। अगेन मैले आज भाइटामिन सीको बारेमा कुरा गरेँ। यदि भाइटामिन B12 र भाइटामिन डीको बारेमा जान्न चाहन्छु भने त्यसबारेमा मैले पोस्ट गरिसकेको छु। Alright, thank you all for watching. Please do share this.